भोजपुरको टम्के डाँडा, चखेवा भन्ज्याङ, मैयुङ डाँडा, सिलिचुङ डाँडासम्मको पदमार्गलाई मुन्दुम पदमार्ग नामाकरण गरिएको छ। सरकारले यो पदमार्गलाई नेपालको उत्कृष्ट 100 गन्तव्यमा पनि राखेको छ। तर अपेक्षा गरे अनुसार पर्यटक यो क्षेत्रमा पुग्न सकेका छैनन्। त्यसैले खोटाङ र भोजपुर जोड्ने पदमार्गको प्रचारका लागि सम्मेलन गरिएको हो। सम्मेलनमा पर्यटन board, trekking agency association Nepal टान, पर्यटनविद, वातावरणविद र भोजपुर र खोटाङका जनप्रतिनिधिहरू सहभागी थिए। सम्मेलनमा सहभागीले पदमार्गमा पर्यटक बढाउन आआफ्नो क्षेत्रबाट पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पर्यटन बोर्डले पनि पदमार्गको प्रचार प्रसारमा विशेष चासो देखाएको छ।
अब पर्यटन बोर्डले यसलाई विशेष रूपले यसलाई प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय रूपमा यसलाई चिनाउने एउटा नयाँ ट्र्याकिङ रुटको रूपमा हामीले यसलाई लिएका छौँ। सम्भवतः अब यो यसको विकासको क्रममा यसलाई यसको डेभलप गर्नको लागि खोटाङ, भोजपुर को अहिले प्रमुख मैले यसमा रोल देखेको छु।
हालै सरकारले 100 गन्तव्यमा मुन्दुम पदमार्गलाई राखेपछि स्थानीयमा समेत उत्साह बढेको छ। सरकारले यो पटक पदमार्गका लागि रकम समेत विनियोजन गरेकाले यसले पर्यटनको विकासमा टेवा पुग्ने अपेक्षा उनीहरूको छ। मुन्दुम ट्रेनले गाउँपालिकाको आर्थिक विकासका लागि सहयोग पुर्याउने अपेक्षा पदमार्गमा पर्ने टेम्के मैयुङ गाउँपालिकाले गरेको छ।
मेरो क्षेत्रमा मैले के गर्नुपर्ने आवश्यक के हो, यो रमेशजीहरूको टिमसँग बसेर सल्लाह गरेर म बनाउँछु। तपाईँहरूले तपाईँहरूको क्षेत्रमा बनाउनुहोस् कि चाहिँ हाम्रो क्षेत्रमा पर्यटकहरू आउँदाखेरि काहीँ पनि शास्ति नहोस्।
टम्के मयुङ गाउँपालिकाले गत आर्थिक वर्षमा नै मुन्दुम पदमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिसकेको छ। यस पदमार्ग क्षेत्रको 3000 मिटरभन्दा उचाइमा रहेका टेम्के मयुङ र साल्पा चिलिचुङ डाँडाबाट सर्वोच्च शिखर सगरमाथा, मकालु लगायत हिमाल तथा तराईका समतल क्षेत्रको अवलोकन गर्न सकिन्छ। युवराज विष्ट, भोजपुर।